नमस्कार अनि जय मसीह प्रिय श्रोता, साथै आजको यो बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामी बाइबल अध्ययन एस्तर 1 अध्यायबाट अध्ययन गर्न गइरहेका छौं। यहाँ हामी मुख्य विषयको रूपमा देख्छौं, पत्नीले आफ्नो पतिको आज्ञा पालन गर्न अस्वीकार गरे। मित्र, अन्य जाति राष्ट्रको इतिहासको यो अध्याय निश्चित उद्देश्यको निम्ति परमेश्वरको वचन बाइबलमा समावेश गरिएको छ। त्यो उद्देश्य हो परमेश्वरको प्रबन्ध, प्रोभिडेन्स को सिकाउन। हामीले यसको यो इतिहासको पानाहरूमा खोल्दाखेरि देख्नेछौं, यो अन्य जाति राज्यको व्यवस्थासँग र वैवाहिक कठिनाईहरूसँग सुरु हुन्छ। यो व्यक्तिगत मामला हो जुन यो राज्यमा खडा भएको थियो, तर यसले अन्तर्राष्ट्रिय व्यापक र अप्रत्यक्ष प्रभाव पारेको थियो। एस्तर 1 अध्यायको 1 पदमा यस प्रकार लेखिएको छ, यहाँ वर्णन गरिएका घटनाहरू अहासुरसका राजाको पालामा भएका थिए। उनी त्यही अहासुरस थिए जसले भारतदेखि लिएर कुश देशसम्म 127 प्रान्तहरूमाथि राज्य गर्थे। सबभन्दा पहिले हामीले यो बुझ्न आवश्यक छ कि अहासुरस मानिसको नाम होइन, तर उपाधि, दर्जा हो। यसको अर्थ हो उच्च पिता वा सम्मानीय पूजनीय राजा, जस्तो कि सीजर, कैसर उपाधि हो। र यसले मानिसको सबुत गर्दैन, सिद्ध गर्दैन। त्यस्तै नै अहासुरसले सांसारिक इतिहासमा यो फारसी राजाको चिन्दैन, सबुत गर्दैन। उसको परिचयको सम्बन्धमा विभिन्न विचार मतहरू छन्। मेरो विचारमा एस्तरको पुस्तकको यो अहासुरस फारसको महान सेर्जेस हुन्, किनभने उनी नै एक हुन् जसले वास्तवमा राज्यलाई यस्तो चरम सीमामा, चरम बिन्दुमा ल्याएथे, विस्तृत रूपमा फैलाएथे। सेर्जेस त्यो मानिस हो जसले आफ्नो पूर्वीय देशको प्रयासबाट पश्चिमलाई विजय गर्न ठूलो प्रयत्न गरेथे, जुन महान प्रयास थियो। इस्वी सम्वत 1907मा ब्रिटिस म्युजियमद्वारा प्रकाशित The Sculpture and Inscription of Darius the Great on the Rock of the Behistun in Persia शीर्षक पुस्तक अनुसार अहासुरस र एस्तर चाहिँ यशैया 44 अध्यायको 28, यशैया 45 अध्यायको 1 पदमा उल्लेखित कोरेसका आमा बुबा थिए। सेर्जेसले भारतवर्षदेखि लिएर कुश देशसम्मको विशाल साम्राज्यमाथि शासन गर्थे। 2 र 3 पदमा भनिएको छ, त्यस बेला उनी आफ्नो राजधानी सुसनमा भएको राज सिंहासनबाट राज्य शासन गर्थे। उनका शासनकालको तेस्रो वर्षमा उनले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एउटा ठूलो भोज दिए। राजकुमारहरू, फारसी र मादी सेनाका प्रतिष्ठित नायकहरू र प्रान्त प्रान्तका मुख्य मानिसहरू उनको सामुने उपस्थित भए। यो स्पष्ट छ कि निश्चय नै यो ठूलो भोज राख्नेको कारण उसले ग्रीसले विरुद्ध वा ग्रीकको विरुद्ध महान युद्ध नीति तयार गर्न र यसको बारेमा सरसल्लाह गर्न आफ्ना सारा राज्यहरूबाट विशेष मानिसहरूलाई बोलाएका थिए। उसका राज्यभरि 127 प्रान्तहरू थिए। उसले प्रत्येक प्रान्तबाट एकजना प्रतिनिधि बोलाए वा एकजना बोलाए, मलाई थाहा छैन कतिजना बोलाए, यो मलाई थाहा छैन। सम्भव यस भोजमा 1000 वा 2000 अतिथिहरू, पाहुनाहरू थिए होला। अनि निश्चय नै यो भोज अति नै खर्चिलो खालको महँगो हुनुपर्छ। आखिरमा यो महान सम्राटको भोज थियो अनि यो संसारको इतिहासको महान उत्सव थियो। कसरी परमेश्वरले यस्तो किसिमको दृश्यमा प्रवेश गर्न सक्नुहुन्छ? मित्र, उहाँले यो आफ्नो प्रोभिडेन्स वा ईश्वरीय प्रबन्धद्वारा गर्नुहुन्छ। परमेश्वर छायामा उभिनुहुन्छ र आफ्ना योजना पूरा गर्नुहुन्छ। उहाँले सधैँ मानिसहरूमाथि आफ्नो नजर छायाबाट लगाइराख्नुहुन्छ। 4 पदमा भनिएको छ, उनले 180 दिनसम्म आफ्नो राज्यका धन सम्पत्ति र आफ्नो रवाब र ऐश्वर्य प्रदर्शन गरे। उसले यी तमाम अतिथिहरूलाई, पाहुनाहरूलाई 180 दिनसम्म खुवाए, पूरा मोज मजा गरे, रमाइलो गरे। त्यस भोजले धनको विलासिताको यो पूर्वीय राजमहलको राजकीय चरित्रको प्रकट गर्दथ्यो। अनि यसको कारण स्पष्ट छ। उसले आफ्ना साम्राज्यका हरेक प्रान्तबाट हरेक शासकहरू, राज्यपालहरूलाई यस कारण बोलाए ताकि उसले ग्रीसलाई कब्जा गर्न, सैनिक अभियान चलाउनको निम्ति पूर्ण रूपमा तिनीहरूको सहायताको पाउनको खातिर वा पाउन सकुन् भन्नको खातिर तिनीहरूको हृदय जितेर संसारको सर्वोच्च शासक आफैलाई बनाउन सकुन्। बस यही नै उसको योजना थियो, उसको उद्देश्य थियो। अनि निश्चय नै झण्डै झण्डै त्यस प्रयासमा उनी सफल भएथे। मलाई पूर्ण विश्वास छ कि यदि परमेश्वरले पहिले नै उनको प्रयास असफल हुनेछ र शक्ति पूर्वबाट पश्चिममा जानेछ भनी अगमबाणी नगर्नु भएको भए उनी सफल हुने थिए। सेर्जेस आफ्नो प्रदेशपाल र अधिकारीहरूलाई यो कुरा अवगत गराउन, थाहा गराउन चाहन्छन् कि उनी त्यस युद्धको निम्ति खर्च दिन योग्य थिए जुन उसले युद्ध बनाउन, युद्ध गर्न इरादा गरिरहेका थिए। उसले आफ्नो राज्यको धन सम्पत्ति यो ठूलो अन्य जाति भोजको आयोजना गरेर देखाए, प्रदर्शन गरे। भोज सुरुदेखि अन्तिमसम्म अन्य जाति किसिमको थियो। यो ईश्वरविहीन वस्तु थियो। त्यहाँ कोही कोही छन् जो यसबाट आत्मिक पाठहरू पत्ता लगाउन कोसिस गर्छन्। अमित्र, म कति पनि यहाँ आत्मिक पाठमा वा आत्मिक कुराहरू यसबाट देख्दिन। बरु म के देख्छु भने परमेश्वरले हामीलाई अन्य जाति महलको परिचय गरिरहनु भएको छ, जहाँबाट त्यस्तो निर्णयहरू बनाइन्छन् जसले विश्वलाई प्रभाव पार्छ, असर पार्दछ। यो यस्तो देखिन्छ मानौ परमेश्वर छोडिनु भएको छ। तर परमेश्वर तपाईँले यो कुरा थाहा पाएको चाहनुहुन्छ कि उहाँले यी परिस्थितिहरूको विरुद्ध निर्णय गरिरहनु भएको छ र उहाँ आफ्नै उद्देश्यको पूरा गर्न गइरहनु भएको छ। 5 पदमा भनिएको छ, ती दिन खतम भएपछि राजाले आफ्नो राजधानी सुसनका ठूला र साना सबै मानिसहरूलाई ठूलो भोज दिए। त्यो भोज राजाको राजदरबारको बगैँचामा 7 दिनसम्म भइरह्यो। हेर्नुहोस् यहाँ सेर्जेसले त्यस भोजलाई आखिरी 7 दिनहरूमा अन्य अझ धुमधामको भोज बनाए। उसले आखिरी 7 दिनमा धेरै संख्यामा मानिसहरूलाई भोजमा बोलाए। ओ मित्र, यो कति भव्य थियो त्यो भोज। अनि 6 पदमा भनिएको छ, त्यहाँ बगैँचामा सुती कपडाका सेता र निला पर्दाहरू झुन्डिएका थिए, जो सेता र बैजनी रङका डोरीहरूले सिंहमरमरका खामाहरूमा भएका चाँदीका गोलचक्रसित बाँधिएका थिए। त्यहाँ बुट्टा बनाएका राता सेता सिंहमरमरका र अरू मूल्यवान पत्थरहरूले छापिएको फर्शमाथि सुन र चाँदीका बस्ने आसनहरू थिए। ओ मित्र, मैले पहिले नै भनिसकेको छु कि यो भोज अति नै धेरै खर्चिलो भोज थियो, लाखौं करोडौंको। हेर्नुहोस् भोजको सजावट। मित्र, सेकुलर लौकिक इतिहास, संसारिक इतिहासको दृष्टिकोणबाट भन्दाखेरि सेर्जेसले यो भोज दिनको उद्देश्य चाहिँ उसको आउने सैनिक अभियानको लागि सहायताको जित्नलाई थियो। उनी हरेकलाई यो अवगत गराउन चाहन्थे कि उसले युद्धको निम्ति जति खर्च पनि दिन सक्थे। उसले यस कामको निम्ति आफ्ना राज्यपालहरू र शासकहरूको मन जित्न भोजको आयोजना गरे। अनि 7 पदमा भनिएको छ, राजाले एक अर्काबाट भिन्न भिन्नै भएका सुनका कचौराबाट दाख मध्य दिए। राजाले दिएको दाख मध्य राजसी उदारताको प्रशस्ततामा थिए। यो भोज सुरुदेखि अन्तसम्म मद्यपान सेवनबाट सिद्धियो। अनि 8 पदमा भनिएको छ, त्यहाँ कसैलाई जबरजस्तसँग पियाउने नियम थिएन। हरेक मानिसका इच्छाको ख्याल राख्नु भनी, वास्ता राख्नु भनी राजाले आफ्ना भण्डारेका मध्य टक्र्याउने सबै सेवकहरूलाई हुकुम गरेका थिए। यो पदले हामीलाई भन्दछ कि त्यहाँ कसैलाई जबरजस्त साथ पियाउने नियम थिएन। अनि 9 पदमा भनिएको छ, यस बाहेक रानी बस्तीले पनि राजा अहसुरुसकै राजमहलमा स्त्रीहरूलाई एउटा ठूलो भोज दिइन्। अनि बस्तीले स्त्रीहरूको लागि अर्को भोजको आयोजना गरेन। पुरुषहरूले आफ्ना पत्नीहरू लिएर आउँथे, तर तिनीहरू त्यस दिनमा त्यही भोजमा गएनन्। त्यस दिनको चलन रीति थियो कि पुरुष र स्त्री उही भोजमा सामेल हुँदैन थियो। यो हाम्रा वर्तमान भोजबाट बिल्कुल अलग भिन्नै खालको थियो। स्त्रीहरूलाई छुट्टै क्वार्टरहरूमा राखिन्थे। पुरुषहरूको लागि त्यो भोज अति नै गम्भीर मामला थियो। सेर्जेसले युद्धको निम्ति गम्भीर र गोप्य कुराहरूको छलफल गरिरहेको थियो र निर्णय बनाइरहेको थियो कसरी युद्धलाई अगाडि बढाउने इत्यादि। त्यसकारण बस्तीले स्त्रीलाई अर्कै भोजको आयोजना गरेर ती स्त्रीहरूलाई सत्कार गरिन्, भोज खुवाइन्। अनि 10 र 11 पदमा भनिएको छ, सातौं दिनमा जब राजा दाख मध्य पिएर मस्त भएका थिए, तब तिनले आफ्नो घरको व्यवस्था मिलाउने 7 जना नपुंसक सेवकहरू अर्थात् महुमान, बिस्था, हर्बोना, बिक्ता, अबगथा, जेथेर र कर्कासलाई, अनि 11 पदमा मानिसहरू र भारदारहरूका सामु रानी बस्तीको सौन्दर्य देखाउनलाई राजाजी शिरपेच पहिरेर ल्याउनु भनी हुकुम गरे, किनभने तिनी असाध्य सुन्दरी थिइन्। यहाँ हामी देख्छौं कि राजा मद्यले माथिए, उसले अत्याधिक मद्यपान गरे। यी भोजहरूमा मद्य पिउनै पर्छ भन्ने कुनै करकापको कुरा थिएन, तर तपाईँ पिउन चाहनुहुन्थ्यो भने तपाईँले जति सक्दो पिउन सक्नुहुन्थ्यो। यहाँ हामी देख्छौं कि सातौं दिनमा राजा दाख मदिराले मातिएर मस्त भएका थिए। यस्तो देखिन्छ कि राजा मादक पदार्थ सेवन नगर्ने व्यक्ति थिएनन्। हामी यसरी देख्छौं कि मद्यको प्रभावमा सेर्जेसले केही त्यस्तो कुरा गरिरहेका छन्। उसले त्यस्तो कहिले पनि गर्ने थिएनन् यदि उनी नमातिएको भए, अनि यी कुनै कुरा घट्ने थिएन यदि राजा रक्सी वा मद्य नपिउने भएको भए। उसले आफ्ना नोकरलाई रानी बस्तीलाई भोजमा ल्याउन आज्ञा गरे, हुकुम गरे। हामीले अघि नै देखिसकेका छौं कि राजाले उसको धन, उसको विलासिताको प्रदर्शन गरेका थिए। उसले यी सबै यस कारणले गरे किनभने उसले आफ्ना राज्यपालहरू र शासकहरूलाई ग्रीसको विरुद्ध आफ्नो मनमा भएका सैनिक युद्ध अभियानको अगाडि बढाउन, उसको योग्यताको देखाउन, शक्तिको देखाउन चाहन्थे र यो निश्चयता र भरोसा दिलाउन चाहन्थे कि उसँग पर्याप्त शक्ति र धन छ। अहिले मद्यको प्रभाव मुनि राजाले केही त्यस्तो काम गर्छन्, कदम उठाउँछन् जुन त्यस दिनको औचित्य मर्यादाको ठिक विपरीतको कुरा छ। उसले बस्ती रानीलाई प्रदर्शन गर्दछन् जो हेर्नुमा अति नै सुन्दर स्त्री थिइन्। उसले निर्णय गरे कि उसले रानी बस्तीलाई पुरुषको सभाको अगाडि ल्याउनेछन्। यदि मद्य नमातिएको भए उसले यस्तो काम कहिले पनि गर्ने थिएन। यस्तो काम भद्र व्यक्तिले कहिले पनि गर्दैन। यो एक किसिमको अभद्र असभ्य कुरा थियो। हरेकले उसको पत्नी व्यक्तिलाई, उसको धन सम्पत्तिलाई, उसको सामर्थ्यलाई देखाउन चाहन्थे। अनि उसले पहिले नै उसको सम्पूर्ण धन सम्पत्ति, भण्डार, सुन चाँदी, हिरा मोती देखाइदिए। अहिले आफ्नो पत्नीलाई पनि मद्यको प्रभाव मुनि आएर देखाउन चाहन्छन्। 12 पदमा भनिएको छ, तर ती नपुंसकद्वारा दिएको राजाको हुकुम मानेर आउन रानी बस्तीले इन्कार गरेन। यसले गर्दा राजा अत्यन्त क्रोधित भए, उनी रिसले आगो भए। राजाले आफ्नो अतिथिहरूलाई भन्यो होला, तपाईहरू सबैको लागि मसँग खास आश्चर्य अचम्म कुरा छ। म तपाईहरूलाई मेरो रानी देखाउन चाहन्छु। तिनी तपाईहरूको सामने राजकीय शिरपेच लाएर उभिने छिन्। तिनी अति नै सुन्दर छिन्। केही मिनटपछि एकजना सेवकले राजाको कानमा सुटुक्क काने खुसी गरे, रानी बस्ती आउन चाहदिनन्। अमित्र, मलाई यो नभन्नुहोस् कि त्यस दिनमा स्त्रीहरूसँग कुनै हक अधिकारहरू थिएन। बस्तीले राजाको निर्देशनलाई इन्कार गरेन। अमित्र, एक महान सम्राटको नाताले कल्पना गर्नुहोस् त, उठेर सबैलाई हात जोडेर यो भनेको भद्र भलाद्मीहरू हो, म यस कुराको निम्ति धेरै शर्मिन्दा र दुखी छु कि हामीले साँझको कार्यक्रमलाई बदल्नु पर्ने भयो। हाम्रा मुख्य आकर्षक मनोरञ्जन गर्ने कुरा आइपुगेन। रानी यो साँझमा उपस्थित हुने छैनन्। त्यस कुराले निश्चय नै पूरा भोजभरि मानिसहरूमा हलचल मचाइदियो। पाहुनाहरूले भन्न आरम्भ गर्थे, कस्तो खालको राजा हँ, आफ्नो रानीलाई पनि आज्ञा गर्न नसक्ने, खटन गर्न नसक्ने। यद्यपि मलाई लाग्छ कि राजाको आज्ञामा आउनलाई इन्कार गर्ने काममा रानी पूर्ण रूपमा सही थिइन्। म सोच्दछु कि तिनले यसको बारेमा पटक पटक सोचिन् होला। तिनले सम्भवत यो तथ्यको पनि विचार गरिन् होला कि तिनको सानो इन्कार अस्वीकार गर्ने कुराले त्यस्तो कलंक लोक निन्दाको सृजना गर्नेछ जुनले तिनको पतिलाई उसको त्यस ओहदामा चोट पुर्याउनेछ, आघात पुर्याउनेछ। त्यस्तो परिस्थिति मुनि रानी बस्ती भोजमा जानुपर्ने थियो। तिनले राजाको आज्ञा पालन गर्नुपर्ने थियो। अनि 13 देखि 15 पदमा भनिएको छ, राजाले यस्तो दुचरण सम्बन्धी राजसी चलन अनुसार कानून र न्यायमा पोख्त र ज्ञानी सल्लाहकारीहरूसँग सल्लाह लिए। तीमध्ये हालको परिस्थिति बुझ्ने फारस र मादीका 7 जना भारदार कर्सेना, सेथार, अदुमाथा, तर्सिस, मेरेस, मर्सेना र मौकान थिए। उनीहरू राजाको नजिकका थिए। उनीहरूलाई राजाको उपस्थितिमा प्रवेश गर्ने विशेष अधिकार थियो। उनीहरूले राजामा विशेष स्थान पाएका थिए। राजाले उनीहरूलाई सोधे, नपुंसकद्वारा दिएको राजा अहासुरसको हुकुम इन्कार गरेकोमा रानी बस्तीलाई कस्तो व्यवहार गर्नुपर्छ? कानूनले के भन्छ? यस परिस्थितिको कारण मन्त्रीमण्डलको संकट घडीको सभा बोलाउनु पर्यो। यस पदहरूमा उल्लेखित मानिसहरू ती शासकहरू, ती अधिकारीहरू थिए जसले उसलाई व्यक्तिगत रूपमा उसँग भेट्दथे, जस्तो कि मन्त्रीमण्डल प्रधानमन्त्रीसँग, राष्ट्रपतिसँग भेट्दछ। अहिले यो सबै कुरा हामीलाई आज मूर्ख कुरा सुन्नै पर्ला, तर त्यस दिनमा त्यो आकस्मिक सम्झिएको कुरा थिएन। रानीले राजाको आज्ञाको पालन गरेनन्। तिनले इन्कार र अस्वीकार गरिन्। मन्त्रीमण्डलले यो संकटको घडीको ठिकठाक गर्नुपर्ने थियो। यहाँ तिनीहरू अति नै ठूलो सैनिक अभियानको लागि तयारी गरिरहेका छन्। रानीले चाहिँ राजाले गर्नलाई भनेको कुरा गर्न इन्कार र अस्वीकार गर्दछिन्। अब तिनलाई कस्तो व्यवहार गर्नुपर्छ?
यस्तो देखिन्छ कि त्यहाँ कुनै व्यवस्था थिएन जुनको तिनीहरूले अभ्यास गर्न सक्थे। अनि 16 पदमा भनिएको छ, तब ममुकानले राजा र भारदारहरूको सामुन्ने यो जवाब दिए, रानी बस्तीले केवल राजाको मात्र होइन तर राजा अहासुरसका सारा प्रान्तका सबै भारदारहरू र मानिसहरूको अनादर गर्नुभयो। हामीले सुन्ने गर्दथ्यौं कि ती दिनहरूमा स्त्रीहरू चाहिँ खालि एक किसिमको चल सम्पत्ति थिए, जस्तै गाई, भैँसी, बाख्रा इत्यादि। अनि धेरै केसमा, धेरै मामलामा त्यो सही सत्य कुरा थियो, तर यो स्पष्ट छ कि बस्तीसँग धेरै स्वतन्त्रता थियो अनि त्यहाँ कुनै व्यवस्था, नियम कानून थिएन जुनले तिनलाई भोजको सामने आउने राजाको आज्ञा पालन गर्न बाध्य गर्न सक्थ्यो। अहिले त्यस परिस्थितिको सम्हाल्न, ठिकठाक गर्न मन्त्रीमण्डल अति नै कठोर व्यवस्था नियमसँग आउन गइरहेको थियो। यसै समयमा एकजना ममुकान भन्ने व्यक्ति बोली पठाउँछन्। उनी वक्ता हुन्, सम्भवतः पत्नीद्वारा खटन गरिएका पति पनि। कसरी म जान्दछु कि उनी पत्नीद्वारा शासित व्यक्ति हुन्, खटित व्यक्ति हुन्? उनी डराउँछन् कि जब रानीको त्यस्तो साहसको काम सारा स्त्रीहरूको कानमा पुग्दछ, तिनीहरूले आफ्नो पतिहरूमाथि तिरस्कार, अवहेलनाको नजरियाले हेर्नेछन्। मलाई लाग्छ यदि रानी आफ्नो यस्तो कामबाट केही सजाई बेगर उम्की भने उनी आफ्नो घरमा जान चाहँदैनन्। मलाई लाग्दैन कि उसको आफ्नै घरमा चाहिँ उसँग भन्ने त्यति धेरै कुरा थियो। म सोच्दछु कि उसको पतिले प्राय जसो अधिकांश निर्णयहरू बनाउने गर्थ्यो। सम्भवतः यो नै एक कारण हो कि उसले यो मन्त्रीमण्डलको सभामा यसरी आफ्नो कुराको अघि राखे। त्यहाँ धेरै पुरुष मानिसहरू छन् जसले आफ्नो नोकरीमा, सेवामा अरूहरूबाट आज्ञाहरू लिन्छन्। तिनीहरूसँग कहिले पनि आफैलाई प्रकट गर्ने मौका पाउँदैनन्। त्यसपछि तिनीहरू घरमा जान्छन् र तिनीहरूका पत्नीहरूले पनि तिनीहरू आफैले आफैलाई प्रकट गर्न, अभिव्यक्त गर्न दिँदैनन्। मैले त्यस्ता मानिसहरूलाई जान्दछु जो मण्डलीको समितिहरूको सेवामा हुँदा बोल्छन्। तिनीहरू धेरै बोल्छन्, तर मण्डलीको विकास र कल्याणको निम्ति कति पनि योगदान बनाउने छैन। तिनीहरू गर्छन्, बात गर्छन्, धेरै कुरा गर्छन्, तर खास भन्नुलाई केही कुरा हुँदैन। तिनीहरूले त्यस्तो सुझाव र सल्लाह दिन्छन् जुन कति पनि योग्यको हुँदैन, कामको हुँदैन। ममुकान त्यस किसिमको मानिस थिए। अनि 17 र 18 पदमा भनिएको छ, 17 र 18 पदमा रानीले गर्नुभएको काम सबै स्त्रीले थाहा पाउनेछन् र त्यसले गर्दा तिनीहरूले आफ्ना पतिलाई तुच्छ ठान्नेछन्। तिनीहरूले यसो भन्नेछन्, राजा अहासुरले रानी बस्तीलाई आफ्नो सामु ल्याउन हुकुम गर्नुभएको थियो, तर उहाँ आउनु भएन। रानीको व्यवहारको विषयमा सुन्ने फारस र मादीका ठूला घरानाका स्त्रीहरूले राजाका सबै भारदारहरूसित आजको दिनको कुरा गर्नेछन् र यसले गर्दा अनादर र अशिष्टताको सीमा रहने छैन। ममुकान एक अधिकारी र राजाको सल्लाहकार थिए। उसले भन्छन्, जब म घरमा जान्छु मैले यस विषयमा झगडाको सामना गर्नेछु, यस विषयमा झगडाको सामना गर्नेछु। भन्नु नै पर्ने हो भने वास्तवमा मलाई लाग्छ कि उनी यस कुराको निष्कर्षमा आए कि यदि रानीलाई तिनको त्यस किसिमको कामको निम्ति केही कारवाही गरिएन भने उनी घरमा जाने छैनन्, किनकि घरमा समस्याले बाटो हेरिरहेको छ। यसपछि निम्न पदहरूमा हामी ममुकानको प्रस्तावको र सुझावको देख्नेछौं। 19 पदमा भनिएको छ, यदि हजुरको इच्छा भए बस्त्रीले फेरि कहिले राजा अहासुरसको सामुन्ने देखा पर्न नपाउन् भन्ने हजुरबाट एउटा शाही उर्दी निकाली बक्सियोस् र त्यो फरिसी र मादीहरूको ऐनमा कहिले रद्द नहुने गरी लेखियोस्। अनि राजाले उहाँको सट्टामा उहाँभन्दा अझ योग्यकी रानीलाई, स्त्रीलाई रानीको स्थान दिई बक्सियोस्। यही नै ममकानको सल्लाह र सुझाव हो। अनि 20 देखि 22 मा भनिएको छ, यसरी जब यो शाही उर्दी राज्यको चारैतिर सुनिन्छ तब ठूला र साना दर्जाका सबै स्त्रीहरूले आफ्ना पतिहरूको आदर गर्नेछन्। ममकानको सल्लाहलाई भारदारहरू सबैले असल ठाने र तिनको प्रस्ताव राजाले स्वीकार गरे। तब हरेक मानिस आफ्नो घरको मालिक भएर आफ्नो सबै परिवारमाथि अधिकार चलाओस् भनेर राज्यको चारैतिर हरेक प्रदेशमा आफ्नो आफ्नो लिपि बमोजिम र हरेक जातिलाई आफ्नो आफ्नो भाषामा पत्रहरू पठाए। रानीलाई हटाइयो। अब कति पनि तिनी रानी छैनन्। यो यस कारणले भयो किनभने तिनले राजाको आज्ञा पालन गर्न इन्कार गरिन्। घोषणा पत्र बाहिर हरेक स्थानहरूमा, प्रान्तहरूमा पठाइयो। यस्तो घोषणा पठाइयो कि राज्यमा पत्नीले आफ्नो पतिलाई आदर गर्नुपर्छ र पतिले तिनलाई अधीन गर्नुपर्छ। यो स्पष्ट छ कि यो मादी र फारसको साम्राज्यमा अघि सत्य थिएन, यसको लागि थिएन पहिले। अहिले यो त्यस स्थानमा नियम व्यवस्था भएको छ र यसलाई अदल बदल गर्न सकिँदैन।
यस नियम व्यवस्थाले सर्जिस राजाको चरित्रको प्रकट गर्दछ जब लौकिक इतिहासमा उभिन्छ। लौकिक इतिहास अनुसार उसले आफ्नो अति नै ठूलो सैनिकलाई लिए र अगाडि युद्धमा बढे। साथै उनले आफूसित 300 जहाजहरूको बेडाहरूसित आएथे, जुन सालामिसमा ध्वस्त गरियो। इतिहासले भन्छ कि यो मानिस आफ्नो पागलपनमा समुद्रमा गए र आफ्नो जहाजका बेडाहरूलाई नष्ट गरेकोले गर्दा समुद्रको छालहरूलाई आफ्नो पेटीले हिर्काए। अमित्र, अहिले जो व्यक्ति त्यस्तो असामान्य काम गर्छ, निश्चय नै उसँग मौलिक रूपमा केही गडबड छ। यो यस्तो देखिन्छ कि उसको दिमागी अवस्था त्यति ठिक थिएन। अमित्र, यो केही विश्व शासकहरूमा पनि सत्य थियो र अझै पनि सत्य छ। जसै उदाहरणको निम्ति जुलियस सिजर, नेपोलियन, हिटलर, जो असामान्य मानसिक प्रक्रियाका मानिसहरू थिए। अनि महान शासक नबुकदनेसर पनि त्यस्तै मानसिक असामान्यताको रोगले ग्रसित थिए, जसलाई हामी अंग्रेजीमा भन्छौं हिस्टेरिया, अर्थात् उन्मत्तावस्था। हामी उसलाई यी चक्रहरूमा, प्रक्रियाहरूमा भएर गएको दानियलको पुस्तकमा पाउँछौं। अमित्र, विश्व शासकमा हुने यस्तो असामान्य दिमागी हालतको बावजुद विश्वको इतिहासमा महानताको उपलब्धि गर्ने कामबाट उसलाई रोकावट गरेन, रोकेन। यो सर्जेसको सम्बन्धमा सत्य छ। उनी महान योग्यताको र क्षमताको मानिस थिए, तैपनि सानोतिनो कुराको कारण उसले बिना कारण क्रोधमा, रिसमा आफ्नो प्यारी रानीलाई हटाउन अनुमति दिए। अनि त्यो मादी र फारसको नियम बन्यो, अनि जुनको अदल बदल गर्न सकिँदैन थियो। यो नै मादी फारसको नियमको खास विशेषता थियो। यद्यपि पछिबाट राजा स्वयंले व्यवस्थाको उल्लंघन गर्न चाहे तापनि उसले सकेनन्। मादी र फारसको नियम व्यवस्थाको उल्लंघन गर्न सकिँदैन थियो। प्रभु परमेश्वरको वचनमा धेरै धेरै आशिष दिनुभएको होस्।